तपाईंको जीवन बिगार्ने सबैभन्दा ठूलो दुश्मन बाहिर छैन, ऊ तपाईंको आफ्नै शब्दहरूमा लुकेको छ। चाणक्यले हजारौं वर्ष पहिले नै भनेका थिए, जो मान्छे सबै कुरा सबैलाई भन्छ, उसले आफ्नै शत्रु आफै बनाउँछ। आज म तपाईंलाई 9वटा त्यस्ता कुरा बताउँछु जुन साँच्चीकै बुद्धिमान मान्छे कहिल्यै कसैलाई भन्दैनन् र अन्तिम कुरा सुनेपछि तपाईंको सोच्ने तरिका नै बदलिनेछ। नमस्कार साथीहरू, स्वागत छ आर्थिक आवाज 2.0 मा। हामी प्राय सोच्छौं जो मान्छे खुलेर कुरा गर्छ ऊ इमान्दार हुन्छ, जो लुकाउँछ ऊ फटाहा हो भन्छौं। तर चाणक्यले भन्छन् यो सोच नै हाम्रो सबैभन्दा ठूलो भूल हो। हरेक कुरा खुलाउनु इमान्दारी होइन, कहिलेकाहीँ यो नासमझी हो। चाणक्य नीति जुन आजभन्दा झन्डै 2400 वर्ष पहिले लेखिएको थियो, आज पनि त्यत्तिकै सान्दर्भिक छ, किनकि मानव स्वभाव परिवर्तन भएको छैन। आउनुहोस् सुरु गरौँ। ध्यान दिएर सुन्नुहोस्, किनकि यी 9 कुराहरूमध्ये कम्तीमा 3-4वटा तपाईँले जीवनमा गर्नुभएको छ।
सिक्रेट 1, आफ्नो अपमानको कुरा। अफिसमा आज कसैले तपाईलाई सबैको अगाडि अपमान गर्यो, मुटु भित्रै जल्यो, तर बाहिर केही गर्न सकिएन। त्यो रात निद्रा लागेन र त्यो दुःख बोकेर घर फर्कनुभयो। श्रीमतीलाई भन्नुभयो, साथीलाई भन्नुभयो, आफन्तलाई भन्नुभयो, किनकि मनले भन्यो भनिदिएपछि हल्का हुन्छ। तर के साँच्चीकै हल्का भयो? एक हप्तापछि त्यो साथीले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई, र बिस्तारै तपाईँ त्यो मान्छे बन्नुभयो जसलाई गाली खायो। तपाईँले सहानुभूति खोज्नु भएको थियो,
तर मान्छेहरूले तपाईँको कमजोर ठाउँ सम्झे र दुश्मनले त्यही ठाउँमा अर्को प्रहार गर्यो। चाणक्यले भनेका थिए, जो चोट लुकाउन जान्छ ऊ जित्छ, जो चोट देखाउँछ ऊ सधैँ हार्छ। अपमान लुकाउनु कायरता होइन, यो सबैभन्दा चतुर रणनीति हो। शेरले कहिल्यै चिच्याउँदैन, ऊ चुपचाप शिकार गर्छ। याद राख्नुहोस्, अपमानको बदला आँसुले लिइँदैन, मौन र सफलताले लिइन्छ। जसले तपाईँलाई सानो ठान्यो उसलाई तपाईँको सफलताले जवाफ दियोस्। त्यो दिन कुनै शब्द चाहिँदैन।
सिक्रेट 2, घर परिवारको कुरा। कल्पना गर्नुहोस्, साँझको 7 बजेको समय। रामकृष्ण चिया पिउँदै साथीसँग बसेका छन् र बिस्तारै सुरु हुन्छ, यार भाइसँग झगडा भयो, श्रीमतीले बुझ्दिनन्, घरको अवस्था राम्रो छैन। साथीले टाउको हल्लायो, हस हस भइहाल्छ। रामकृष्णलाई लाग्यो मन हल्का भयो। के तपाईँले पनि यस्तो गर्नुभएको छ, घरको पीडा बाहिर पोख्ने? किनकि भित्र थिच्दा सास फेर्न गाह्रो हुन्छ। यो स्वाभाविक हो, यो मानवीय हो। तर यहीँबाट सुरु हुन्छ सबैभन्दा ठूलो भूल। 3 महिनापछि विवाह समारोहको निम्तो आएन, साथीहरू भेट्न छाडे, फोन उठाउन थाले, व्यस्त छु यार।
किन? किनकि मान्छेहरूको मनमा रामकृष्णको एउटै छवि बनिसकेको थियो, उसलाई बोलाउँदा घरको समस्या सुन्नुपर्छ। र त्यो मात्र होइन, जसलाई उनले सबैभन्दा भरोसा गरेका थिए त्यही साथीले एक दिन सबैको अगाडि भन्यो, रामकृष्णको घरमा त यस्तो रहेछ। त्यो दिन रामकृष्णलाई थाहा भयो, घरको आगो बाहिर लैजाँदा झनै ठुलो हुन्छ। चाणक्यले भनेका थिए, जो आफ्नो घरको कुरा बाहिर गर्छ उसले इज्जत होइन दया खोज्छ, र दुनियाँले दया दिँदैन, अवसर खोज्छ। घरको समस्या छ, समाधान पनि घरभित्रै छ। बाहिर गएर गुनासो गर्दा समस्या सकिँदैन, इज्जत मात्र सकिन्छ। बुद्धिमान मान्छेको घर बाहिरबाट हेर्दा शान्त देखिन्छ, किनकि उनीहरूलाई थाहा छ घरको दिवाल घरकै लागि हो, बाहिरकाले देख्नको लागि होइन। तपाईँको घर तपाईँको किल्ला हो, त्यसको ढोका सबैको लागि नखोल्नुहोस्।
सिक्रेट 3, अतीतको गल्ती। एउटा प्रश्न, सोझो जवाफ दिनुहोस्। तपाईँले कुनै गल्ती गर्नुभयो वर्षौं पहिले र आज पनि त्यो गल्ती मनमा छ, जल्दैछ। अनि एक दिन कसैसँग कुरा गर्दा गर्दै त्यो गल्ती बाहिर आयो। मैले पनि एकपटक यस्तो गरेको थिएँ, मनले भन्यो, पारदर्शी भएँ। मनले भन्यो, हल्का भएँ। तर के साँच्चीकै हल्का भइयो? त्यो कुरा सुन्ने मान्छेले तपाईँलाई इमान्दार भनेन। उसले मनमनै सोच्यो, अच्छा यस्तो पनि गरेछ, र त्यो छवि उसको दिमागमा सधैँको लागि बस्यो। गल्ती मेटिएन,
तपाईको इज्जत मात्र घट्यो।
चाणक्यले भनेका थिए, अतीतको गल्ती तपाईँको गुरु हो, सार्वजनिक प्रदर्शनीको सामान होइन। दुई किसिमका मान्छे हुन्छन्। पहिलो, गल्ती सबैलाई भन्छ। दोस्रो, गल्तीबाट सिक्छ, चुप लाग्छ, अगाडि बढ्छ। समाजले पहिलोलाई इमान्दार भन्छ, तर मनमा नै कमजोर सम्झन्छ। दोस्रोलाई बुद्धिमान भन्छ, सफल भन्छ। तपाईँको गल्ती तपाईँको सबैभन्दा ठूलो शिक्षक हो। त्यसलाई छातीमा राख्नुहोस्, त्यसबाट सिक्नुहोस् र अगाडि बढ्नुहोस्, चुपचाप, शानदार तरिकाले।
सिक्रेट 4, आफ्नो आम्दानीको कुरा। दसैँ आउँदैछ, घरमा खुसी छ, तलब राम्रो आयो र मनले भन्यो साथीहरूसँग सेयर गरौँ। त्यही क्षण सबैभन्दा ठुलो गल्ती सुरु भयो। नेपाली समाजमा एउटा अलिखित नियम छ, कसैले राम्रो कमायो भने सबैको हात पुग्छ। तिम्रो त राम्रै छ नि, अलिकति सापटी दिनु न यार, दसैँमा केही गर्न भाइ। तपाईँले यो सुन्नुभएको छ वा तपाईँले नै भन्नुभएको छ? सीताको कुरा सुन्नुहोस्। काठमाडौँकी एक सरकारी कर्मचारी, तलब राम्रो,
बोनस राम्रो, र उनले सबैलाई भनिन्। पहिलो दसैँ सबैले माया गरे, दोस्रो दसैँ सबैले पैसा मागे। उनले दिन मानिनन्, सम्बन्ध बिग्रियो, दिइन्, पैसा गयो। दुवै अवस्थामा सीता हारिन्। किन? किनकि उनले आफ्नो आम्दानी हतियार बनाउन दिइन् अरूलाई। हाम्रो समाजको एउटा तितो सत्य छ, तपाईँ कम कमाउनुहुन्छ भने मान्छेहरूले बिचरा भन्छन्, बढी कमाउनुहुन्छ भने मान्छेहरूले अहङ्कारी भन्छन्, र ठ्याक्कै बराबर कमाउनुहुन्छ भने मान्छेहरूले ईर्ष्या गर्छन्। जित्ने उपाय एउटै छ, कसैलाई थाहै नदिनु। चाणक्यले भनेका थिए, धनको कुरा मौनमा राख्नु, यो कन्जुसपन होइन, यो सुरक्षा हो। एउटा मात्र अपवाद, आफ्नो जीवनसाथी। उनीसँग सबै खुला राख्नुहोस्, किनकि त्यो विश्वासको जग हो। बाँकी संसारसँग तपाईँको खल्ती तपाईँको एकान्त हो, त्यसलाई त्यहीँ राख्नुहोस्, शान्त, सुरक्षित, बुद्धिमान।
सिक्रेट 5, आफ्नो कमजोरी र ताकत। एउटा खेल खेलिँदैछ हरेक दिन तपाईँको वरिपरि, र तपाईँलाई थाहै छैन तपाईँ पहिले नै हार्नु भएको छ। कहिले? जुन दिन तपाईँले आफ्नो कमजोरी कसैलाई देखाउनु भयो, आफ्नो ताकत सबैलाई सुनाउनु भयो, त्यही दिन। नेपाली समाजमा एउटा बानी छ, राम्रो काम गर्यौं भने मैले गरेँ मैले गरेँ भन्छौँ, कठिन समय आयो भने मलाई यो गाह्रो छ भन्छौँ। दुवै कुरा हाम्रै विरुद्ध प्रयोग हुन्छन्। विश्वास लाग्दैन? ध्यान दिनुहोस्, तपाईँले भन्नुभयो मलाई अस्वीकृति सहन गाह्रो छ। त्यो सुन्ने मान्छेले अर्को पटक त्यही ठाउँमा प्रहार गर्यो। तपाईँले भन्नुभयो मैले यो प्रोजेक्ट एक्लै गरेँ। त्यो सुन्ने मान्छेले मनमा नै सोच्यो अर्को पटक यसलाई रोक्नुपर्छ। यो समाजको तितो सत्य। तपाईँको कमजोरी हतियार बन्छ, तपाईँको तागत निशाना बन्छ। दुवै देखाउनु जोखिम हो। चाणक्यले भनेका थिए, शत्रुलाई आफ्नो बल देखाउनु मूर्खता हो, कमजोरी देखाउनु आत्मघाती हो। शेरलाई हेर्नुहोस्, शिकार खोज्नु अगाडि कहिल्यै चिच्याउँदैन।
चिललाई हेर्नुहोस्, उड्नु अगाडि कहिल्यै पंख देखाउँदैन, किनकि उनीहरूलाई थाहा छ रहस्य नै शक्ति हो। चेसमा सबैभन्दा खतरनाक खेलाडी ऊ होइन जसले धेरै पिसेस देखाउँछ, ऊ हो जसको अर्को चाल कसैले थाहा पाउँदैन। बुद्धिमान मान्छेको एउटै नियम, कमजोरी एक्लै बोक्नुहोस्, तागत कामले देखाउनुहोस्, शब्दले होइन, घमण्डले होइन, बस परिणामले। किनकि संसारमा सबैभन्दा जोरले बोल्ने भाषा मौन र सफलता हो।
सिक्रेट 6, भविष्यको रणनीति र योजना। तपाईसँग एउटा सपना थियो, राति निद्रा लागेन, दिनभर त्यही सोच्नुभयो। मनमा आगो थियो, उत्साह थियो र त्यही उत्साहमा सबैलाई भनिदिनुभयो। नेपाली समाजमा सपना सेयर गर्नु साहस मानिन्छ। यार, म यो बिजनेस गर्छु, यति कमाउँछु, यो गर्छु, त्यो गर्छु। मनले भन्यो साथीहरूले सपोर्ट गर्लान्। तर के साँच्चीकै त्यस्तो भयो? विक्रमको कुरा सुन्नुहोस्। उनले आफ्नो प्लान गर्वले सुनाए।
पहिलो साथीले त्यही आइडिया चोर्यो, पहिले इम्प्लिमेन्ट गर्यो। दोस्रो साथीले भन्यो, यो त सम्भव छैन। विक्रमको कन्फिडेन्स टुट्यो। तेस्रोले अफवाह फैलायो, विक्रमले ठूलो कुरा गर्छ, केही गर्दैन। परिणाम, विक्रम आफ्नै सपनाबाट डराए। बिउ रोप्नु अगाडि नै कसैले उखेलिदियो। चाणक्यले भनेका थिए, सपना मनमा राख्नुहोस्, सफलता सार्वजनिक गर्नुहोस्। बिउ रोप्दा कसैले देख्दैन, माटो मुनि अन्ध्यारोमा चुपचाप बढ्छ र एक दिन फूल फुल्छ, फल लाग्छ। त्यो दिन संसारले देख्छ। काम सुरु हुनु अगाडि बताउँदा दुई खतरा, आलोचना र नक्कल। काम सिद्ध भएपछि बताउँदा दुई फाइदा, सम्मान र प्रेरणा। तपाईँको सपना तपाईँको सबैभन्दा किमती सम्पत्ति हो। त्यसलाई माटो मुनि राख्नुहोस्, पानी दिनुहोस्, मेहनत गर्नुहोस्, चुपचाप। र जुन दिन फल लाग्छ, संसारले आफै सोध्छ, यो कसरी गर्नुभयो? त्यो दिनको लागि आज मौन राख्नुहोस्। सिक्रेट 7, आफ्नो दुःख र समस्या। एउटा प्रश्न सोझो जवाफ दिनुहोस्। जीवनमा सबैभन्दा गाह्रो समय आयो, मुटु भारी भयो र तपाईँले कसैलाई भन्नुभयो, त्यसपछि के भयो? नेपाली घरमा हुर्किँदा हामीलाई सिकाइयो, मन दुख्यो भने पोखिदेऊ, राखेर बस्यो भने बिरामी पर्छस्। त्यसैले हामी दुःख पोख्छौँ, सुनाउँछौँ, राहत खोज्छौँ। तर डाक्टर एउटा सत्य भन्छन्, सबै घाउ हावामा खुला राख्दा निको हुँदैन। सत्य के हो भने तपाईँको दुःख सुन्ने मान्छेहरू तीन किसिमका हुन्छन्। पहिलो, साँच्चीकै मद्दत गर्न चाहन्छ तर गर्न सक्दैन। दोस्रो, सुन्छ, आहा बिचरा भन्छ, भोलिपल्ट बिर्सन्छ। तेस्रो, तपाईँको दुःखबाट मनोरञ्जन लिन्छ र पछि त्यही दुःख अरूलाई सुनाउँछ। तपाईँको पीडा उसको गफको विषय बन्छ। चाणक्यले भनेका थिए, दुःखको उपाय खोज्नुहोस्, दुःखको प्रचार गर्नुहोस् नगर्नुहोस्। डाक्टरले जस्तै पहिले निदान गर्नुहोस्। यो मान्छेसँग भन्दा उसले उपाय दिन सक्छ हो भने भन्नुहोस्। केवल बिचरा भन्छ भने मौन राम्रो, किनकि भरोसा बिना पोखिएको दुःख औषधि होइन, विष हो। यसको अर्थ सबै भित्रै थुनेर बस्नु होइन। एउटा मात्र काम गर्नुहोस्, भन्नु अगाडि सोध्नुहोस् कि यो मान्छेले मेरो दुःखलाई शक्तिमा बदल्न सक्छ हो भने खुला गर्नुहोस्, होइन भने त्यो दुःखलाई आफ्नो इन्धन बनाउनुहोस् र अगाडि बढ्नुहोस्। सिक्रेट 8, मनको नकारात्मक भाव। तपाईंभित्र एउटा आगो छ, रिस, घृणा, ईर्ष्या। कसैले अगाडि गयो मन जल्यो, कसैले बेइज्जती गर्यो भित्रै उम्लियो र त्यो आगो बाहिर आयो। नेपाली समाजमा भावना देखाउनु इमान्दारी मानिन्छ। मलाई रिस उठ्यो भनिदिएँ, ईर्ष्या लाग्यो पोखिदिएँ, मनले भन्यो हल्का भएँ। तर बाहिरको संसारले के देख्यो? त्यो एउटा क्षणमा तपाईँले देखाउनु भएको रिसले तपाईँका सयौं राम्रा कामहरू ढाक्यो। मान्छेहरूले भने ऊ त रिसाहा हो, ऊ त ईर्ष्यालु हो। तपाईँको वर्षौंको मेहनत, तपाईँको असल स्वभाव, तपाईँको राम्रा गुणहरू एउटा भावनाले परिभाषित गर्यो। नेपाली समाजको तितो सत्य, यहाँ मान्छेहरूले राम्रो कुरा बिर्सन्छन्, कमजोर क्षण सम्झन्छन्। चाणक्यले भनेका थिए, भावनाहरू तपाईँका दास हुनुपर्छ, तपाईँ भावनाको दास हुनु हुँदैन। ज्वालामुखी हेर्नुहोस्, भित्र कति आगो छ, अकल्पनीय। तर त्यो आगो भित्रै थामिएको छ शक्तिको रूपमा। जुन दिन बाहिर आउँछ सबै परिवर्तन हुन्छ। बुद्धिमान मान्छे ठ्याक्कै यही गर्छन्, भावना भित्र प्रशोधन गर्छन्, बाहिर शान्त देखिन्छन्। यही उनको सबैभन्दा ठूलो शक्ति हो। रिस आउँछ, स्वाभाविक हो। ईर्ष्या आउँछ, मानवीय हो। तर त्यो भावनालाई इन्धन बनाउनुहोस्, प्रदर्शन होइन। जसले तपाईँलाई जलायो उसलाई थाहा नदिनुहोस्। चुपचाप त्यही आगोले आफूलाई माझ्नुहोस् र एक दिन संसारले देख्छ, सुन्न गरी पनि। सिक्रेट 9, दान र पुण्यको कुरा। तपाईँले राम्रो काम गर्नुभयो, मन्दिरमा दान दिनुभयो, कसैलाई खाना खुवाउनुभयो र त्यसपछि फोन निकाल्नुभयो, फोटो खिच्नुभयो, फेसबुकमा हाल्नुभयो, आज त यो राम्रो काम गरेँ। नेपाली समाजमा राम्रो काम गर्नु मात्र पुग्दैन, देखाउनु पनि पर्छ। तीर्थयात्रा गए इन्स्टाग्राममा, दान दिए फेसबुकमा, सहयोग गरे व्हाट्सएप स्टेटसमा। किनकि मनले भन्छ अरूले थाहा पाउनुपर्छ। तर के साँच्चीकै त्यो दानको फल आयो? मान्छेहरूले फोटो हेरे, लाइक गरे, तर मनमा नै सोचे देखावटी, ढोङ्गी, क्यामेराको लागि गरेको। र त्यो राम्रो कामको न तपाईमा पूर्ण प्रभाव पर्यो न समाजमा। किनकि जुन दानमा अहंकार मिसिन्छ त्यो दान दान रहँदैन। चाणक्यले भनेका थिए, गुप्त दान सबैभन्दा ठूलो दान हो। यो आध्यात्मिक कुरा मात्र होइन, व्यावहारिक सत्य हो। सोच्नुहोस्, जुन मान्छे चुपचाप राम्रो काम गर्छ उसको बारेमा मान्छेहरू भन्छन् ऊ साँच्चीकै असल मान्छे हो। जुन मान्छे सबैलाई देखाउँछ उसको बारेमा भन्छन् हेर फेरि देखाउन थाल्यो। एउटै काम दुई फरक परिणाम। फरक के हो? मौन। आजदेखि एउटा संकल्प गर्नुहोस्, राम्रो काम गर्नुहोस् चुपचाप, फोटो नखिच्नुहोस्, स्टेटस नहाल्नुहोस्, कसैलाई नभन्नुहोस्। किनकि जुन दान संसारले देख्दैन त्यो दान ईश्वरले देख्छन् र त्यसको फल शब्दमा होइन जीवनमा आउँछ। चुपचाप गर्नुहोस्, फल आफै आउँछ। आजको यात्रा सुरु भएको थियो एउटा प्रश्नबाट, बुद्धिमान मान्छेले के भन्दैनन्? अब तपाईलाई थाहा भयो। 1. अपमान मौनमा राख्नुहोस्। 2. परिवारको समस्या घरभित्रै समाधान गर्नुहोस्। 3. अतीतको गल्ती गुरु मान्नुहोस्, प्रचार नगर्नुहोस्। 4. आम्दानी गोप्य राख्नुहोस्। 5. कमजोरी र तागत कामले देखाउनुहोस्। 6. भविष्यको योजना सफलतापछि मात्र बताउनुहोस्।
7. दुःख भरोसायोग्य मान्छेसँग मात्र। 8. नकारात्मक भाव इन्धन बनाउनुहोस्। 9. दान पुण्य चुपचाप गर्नुहोस्। यी 9 कुरा जानकारी मात्र होइन, यो तपाईंको जीवन बदल्ने हतियार हो। चाणक्यले हजारौं वर्ष पहिले भनेका थिए, आज पनि त्यत्तिकै सत्य छ, किनकि मानव स्वभाव परिवर्तन भएको छैन। याद राख्नुहोस्, मौन कमजोरी होइन, यो बुद्धिमान मान्छेको सबैभन्दा शक्तिशाली हतियार हो।
अब एउटा काम गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, म मौन रहनेछु। बस यति, यो 3 शब्दले तपाईको अवचेतन मनमा आजदेखि नै परिवर्तन सुरु गर्छ। र यदि यी 9 सिक्रेट मध्ये एउटा पनि तपाईको जीवनसँग मिल्यो भने लाइक गर्नुहोस्, ताकि यो ज्ञान अरू नेपालीसम्म पनि पुगोस्। सेयर गर्नुहोस् त्यो एक साथीलाई जसलाई यो ज्ञानको आज जरुरत छ। सब्स्क्राइब गर्नुहोस्, किनकि आर्थिक आवाज 2.0 मा हरेक हप्ता यस्तै जीवन बदल्ने ज्ञान आउँछ। धन्यवाद र सम्झनुहोस्, बुद्धिमान मान्छे धेरै बोल्दैन, ऊ धेरै गर्छ।